सहकारी ठग भनेर नेपाली कांग्रेसका उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङमाथि यस्तो
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनु पर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ, देख्न पाइराखेको छ।
नेपाली कांग्रेसका उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङमाथि सहकारीमा प्रबन्धक रहेकी श्रीमतीसँग मिलेर 4.75 करोड ठगी गरेको आरोप लागेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले दर्ता गरेको जाहेरी अनुसार सो सहकारीका तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका तत्कालीन पति धनराज गुरुङले संस्थानको बचत रकम अपचलन गरेको आरोप लगाइएको छ। जिल्ला प्रहरी कार्यालय ललितपुरका अनुसार ज्योति गुरुङ हाल फरार रहेकी छिन् भने उनले धनराज गुरुङसँग डिभोर्स गरिसकेकी छिन्। तर गुरुङ निकट व्यक्तिहरूका अनुसार सहकारी ठगी आरोप लागेपछि दुवैले सहमतिमा सम्बन्ध विच्छेदको कागज मात्रै बनाएका हुन्। त्यस्तै ज्योति गुरुङ अहिले नेपाल बाहिर बस्ने गरेको पनि बताइएको छ। सहकारी ठगी छानबिनका लागि गठित सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा समेत यो उजुरी परेको थियो। तर समितिको छानबिनको टीओआरमा मितेरी सहकारीको नाम नभएको हुनाले समितिले छानबिन गर्न नमिल्ने बताएको छ। तर सो समितिले कुम्भराज गुरुङसँग बयान लिएको थियो। ललितपुर स्थित मितेरी सहकारीको 2070 सालसम्मको विवरणमा धनराजकी पत्नी ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानी बसेको पनि देखिन्छ। यस विषयमा कुम्भराज गुरुङले सहकारी बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिमा गएर बयान दिएका थिए। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम धनराज गुरुङ र ज्योति गुरुङ मार्फत ज्योति भण्डारीले ठगी गरेको भन्दै न्याय मागेका थिए। धनराज र पत्नी बीच सम्बन्ध विच्छेद भएको 2 वर्षपछि ज्योतिको नाममा ऋण समेत धनराजले सहकारीमा पुगेर तिरेको बताइन्छ। यसबारेमा सेतोपाटीले धनराज गुरुङसँग सम्पर्क गरेर कुराकानी गरेको रहेछ। धनराज र ज्योतिले डिभोर्स गरेको भए पनि अझै भेटघाट भइरहने, सँगै खाने बस्ने गर्ने आरोप लागेको र सहकारीको ऋणको दायित्व आफूमा नसार्न मात्र उनीहरूले डिभोर्स गरेको आरोपको बारेमा प्रश्न गरिएको थियो। धनराज र ज्योति सँगै बस्ने, बालबच्चा हुर्काउने गरेको र कागजातमा मात्र डिभोर्स गर्ने गरेको भन्ने आरोपबारे सोधिएको प्रश्नमा उनले घरमै आएर हेर्न चुनौती दिँदै भनेका थिए, नचाहिने कुरा गरेर हुन्छ, घरमा आएर हेरे भयो नि, डिभोर्स गरेपछि उनी कहाँ बस्छिन् के गर्छिन् थाहा छैन, फर्केर पनि आएकी छैनन्, फर्केर आउने कुरा पनि भएन, आफू बस्ने भएपछि उनले मेरो बेइज्जत गर्न पाउँछिन् र भनेर उनले बताएका रहेछन्। त्यस्तै कुम्भराजलाई आफूले समानुपातिक तर्फको सांसद पदको प्रस्ताव गरेको विषयमा पनि धनराजले अस्वीकार गर्दै भनेका रहेछन्, बेकारको कुरा हो यो, के का अफर गर्नु नि, उनको नाम सूचीमा कहिले चर्चा पनि भएको छैन, उनी त्यो हैसियतको मान्छे पनि होइनन्, त्यस्तो नचाहिने कुरा गर्ने, अफिस राम्रोसँग सञ्चालन गर्ने उनको जिम्मेवारी होइन, नानाथारी कुरा गर्ने भनेर उनले बताएका रहेछन्। उनले कुम्भराज विरुद्ध छानबिन हुने पक्का पक्की भएपछि आफू विरुद्ध निवेदन हालेको पनि दावी गरेका रहेछन्। त्यस्तै नेपाल प्रेस अनलाइनले कुम्भराज गुरुङसँग यस विषयमा कुराकानी गरेको छ। ज्योति गुरुङले बदमासी गरेको कुरा कोभिडको लकडाउनको समयमा पत्ता लागेको भन्दै उनले ज्योतिले पटक पटक विभिन्न व्यक्तिका नाममा पैसा निकालेर करोडौं रुपियाँ अपचलन गरेको भेटिएपछि हामीले धनराजलाई राखेर छलफल गरेका हौं। उसले संस्थाको बचत रकम अपचलन गरेको भेटिएपछि पटक पटक बैठक राखेर सोद्धा उनले आफ्नो बदमासी स्वीकार गरिन्। उनी र उनकी सानीमा कमला मिलेर गरेका रहेछन्, तर कमलाले नै अहिले उजुरी हालेकी छ। हामीले पैसा उठाएर हिसाब बुझाउ भनेपछि उनीहरू श्रीमान श्रीमती धनराज र ज्योति बसेर बोर्डमा मौखिक सहमति गरेर हिँडेका थिए। यो भनेको 2076 सालपछिको कुरा हो, कोरोना महामारीपछि। उनीहरूले त्यो पैसा आफूहरूले ब्याङ्कमा व्यापार गर्न ज्योतिबहादुर भण्डारी भन्नेलाई दिएको भनेका थिए। ब्याङ्ककमा गएर पैसा उठाएर आउँछु भनी ज्योति गुरुङ त्यसपछि उतै अमेरिका कि कता गइन् भन्ने सुनियो भनेर उनले बताएका रहेछन्। त्यस्तै धनराजको डिभोर्सको बारेमा पनि उनले भनेका छन्, अब धनराजले डिभोर्स गरेका भन्छन्, त्यो नक्कली हो पनि भन्छन् कसैले, नक्कली हो कि सक्कली भने त हामीले कसरी जान्ने, तर डिभोर्स गरेपछि पनि श्रीमतीको नामको लोन चाहिँ तिरेको छ।
डिभोर्स गरेको श्रीमतीको लोन तिर्न के खाँचो पनि भन्लान् कतिपयले, तर हामीलाई चाहिएको भनेको त्यो 15 करोड रुपियाँ हो। अहिले आरोपीबाट धनराजको नाम हटाउन मलाई दबाब छ हेर्नुहोस्, तर ज्योतिको 3 पुस्ता खुलाउँदा त जसरी पनि आइहाल्छ भनेर उनले बताएका रहेछन्। त्यस्तै कुम्भराज गुरुङले सिधा कुरा अनलाइनसँग कुरा गर्दै भनेका रहेछन्, सहकारी ठगी सम्बन्धमा संसदीय समिति बनेपछि धनराजजीले घरमा बोलाएर 3 पटक छलफल गर्नुभयो। आफ्ना छोराछोरीहरू विदेशमा रहेको र उनीहरूले पैसाको व्यवस्था गर्ने भन्दै यो कुरा कतै नभन्न धनराजले आग्रह गर्नुभयो भनेर पनि बताएका रहेछन्। त्यस्तै जनता टाइम्सले सार्वजनिक गरेको केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा पेश गरेको जाहेरी दरखास्त यस्तो छ। जाहेरी दरखास्त दिने व्यक्तिको नाम, थर, ठेगाना र फोन नम्बर मितेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट अध्यक्ष कुम्भराज गुरुङ, ठेगाना ललितपुर भनेर अरू विवरण दिएको छ। त्यस्तै दोस्रो नम्बरमा कुन कानुन वा मुद्दाबारे दरखास्त वा सूचना गरेको भन्नेमा आर्थिक अपराध ठगी भनिएको छ भने कसुर गर्ने व्यक्तिको नाम, ठहर र ठेगानामा ज्योति गुरुङ, स्याङ्जा जिल्ला, साबिक अर्जुन चौपारी गाविस भनेर विवरण दिएको छ भने खमा धनराज गुरुङ, स्याङ्जा जिल्ला, साबिक अर्जुन चौपासी गाविस भनेर भनिएको छ। नम्बर 4 मा कसुर गर्ने व्यक्तिको बाबु आमा वा पतिको नाम दिएको छ भने कसुर गर्ने व्यक्तिको हुलिया र परिचय खोल्ने विवरण 5औं नम्बरमा दिएको छ।
मिडियाले लेखेअनुसार, मिडियाले जानकारी गरे अनुसार, अनुसन्धानात्मक मिडियाहरूले त्यो पब्लिस गरे अनुसार उहाँहरूले एक किसिमको त्यो डिभोर्स पनि गरेको, तर सँगै बसिराख्नुहुन्छ अरे उहाँहरू भन्ने कुरा पनि सुन्नमा आएको छ। र उहाँहरूले पीडितसँग एक किसिमको सहमति गरेर हाम्रा आवाजहरू त्यति धेरै बाहिर नल्याइदिनुहोस्, मिडिया सामु नल्याइदिनुहोस्, हामी तिर्छौँ, मिलाएर तिर्छौँ भनेर ती पीडितहरूलाई थमथमाउने काम पनि गरिराखेको भन्ने पनि सुन्नमा आएको छ। त्यो फरक पाटो रह्यो, त्यो फरक पाटो रह्यो। राज्यले अब साँच्चै दोष लागिसकेपछि, उजुरी परिसकेपछि र उहाँले त्यो स्वीकारिसकेको अवस्था हो भनिसकेपछि छानबिन गर्छ कि गर्दैन र छानबिन कुन प्रक्रियाबाट गर्छ, कति तदारुकता देखाउँछ भन्ने कुरा चाहिँ हामीले प्रश्न रूपमा सोधेका।
सो जाहेरीमा धनराज र पत्नी ज्योतिले 14 करोड 81 लाख रुपियाँ ठगी गरेको उल्लेख गरिएको छ। सो रकम धनराज दम्पतिले ज्योति कुमार भण्डारीलाई ब्याङ्कक पठाएको तथ्य समेत बाहिर आएको छ। सहकारी अध्यक्ष कुम्भराजका अनुसार धनराज पत्नी ज्योतिले सो रकम ठगी गरेकी हुन्। धनराज आफै साक्षी बसेर रकम ठगीमा सघाएको आरोप लगाउँदै सहकारीको रकम ठगी गरेपछि ज्योतिले आफूले चलाउँदै आएको मोबाइल समेत बन्द गरेको बताएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी गरेको भनेर आएका समाचारहरूलाई आधार बनाएर महिनौसम्म संसद बैठक अवरुद्ध गरेको नेपाली काङ्ग्रेसका उपसभापतिकै विरुद्धमा सहकारी ठगीको आरोप लगाउँदै जाहेरी परेको छ। के नेपाली काङ्ग्रेसले यस विषयमा पनि रवि लामिछानेकै जस्तो व्यवहार देखाउँछ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सहकारी पीडितलाई सहकारी ठग जोसुकै होस्, कानुन मन्त्री हुन् कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्केस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनुहोस्।
कारबाही गर्नुहुन्छ धनराज गुरुङलाई?
होइन, जो म भन्दैछु, मेरो अहिले अब उहाँको पनि मैले आज समाचारमा हेरेको छु, दोषी हुनुहुन्छ भने जोसुकै होस्, मेरो र तेरो भन्ने छैन, मेरो र तेरो आधारमा गर्नु पनि हुँदैन। अनि हामीले मेरा लागि कानुन एउटा अनि अर्काका लागि कानुन अर्को बनाउनु हो त। हामीले सहकारी ठगी छानबिन समिति गठन गर भन्यौँ, जो जो संलग्न छन् त्यसलाई समितिले कठघरामा ल्याउँछ र दोषीलाई कारबाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ।
उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा, प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै।